विमानस्थलमा पूर्व राजाको भव्य स्वागतपछि राजावादीको शक्ति प्रदर्शनले यात्रुलाई शास्ति र काठमाडौँको सुरक्षा व्यवस्था निकै कडा। झापाबाट फर्किएका पूर्व राजालाई स्कर्टिङ गर्दै निर्मल निवास पुर्याउन समर्थकको निकै ठूलो भिड र प्रशासनको कडा निषेधाज्ञा। चुनाव लड्न म्याग्दीबाट पोखरा आएका महावीर पुनले राजनीति होइन समाजसेवा गर्न संसद जाने अडान राखे। शिक्षा क्षेत्र सुधार्न ठेस लागेपछि चुनावी मैदानमा उत्रिएका महावीर पुनलाई पोखरामा भव्य आर्थिक सहयोग प्राप्त। गुल्मीमा रविले निर्वाचनलाई महाभारतको युद्ध भन्दै कौरव र पाण्डव मध्ये एक पक्ष रोज्न आग्रह गरे। निर्वाचनलाई नयाँ विकल्पको परीक्षा मान्दै सभापति लामिछानेद्वारा स्याङ्जाका मतदातासँग 5 वर्षको समय माग गरियो। धादिङ पुगेका बालेन शाहद्वारा रासोपा उम्मेद्वार आशिका तामाङसँग भेट गरी चुनावी अभियानमा ऐक्यबद्धता प्रकट। भावी प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन शाह र उम्मेद्वार आशिका तामाङको भेटले धादिङमा चुनावी सरगर्मी वात्तै बढ्यो। ताप्लेजुङ पुगेकी प्रधानमन्त्री सुशीला कार्कीद्वारा पाथिभारा दर्शनसँगै शान्तिपूर्ण निर्वाचनका लागि विशेष कामना र सुरक्षा निर्देशन। निर्वाचनको मुखमा प्रधानमन्त्रीद्वारा पाथिभारामा पूजा अर्चना र राष्ट्रिय सभामा मुस्लिम आयोगको वार्षिक प्रतिवेदनसहित महत्त्वपूर्ण दस्तावेज पेश। जनयुद्धको 30 वर्ष पूरा हुँदा उपलब्धिहरू धरापमा परेको भन्दै देव गुरुङद्वारा संविधान रक्षाको गम्भीर अपिल। निर्वाचन निष्पक्ष नभए लोकतन्त्र र राष्ट्रियता नै समाप्त हुने चेतावनी दिँदै देव गुरुङको सहमति राजनैतिक जोड। युवाहरूमा देशभक्ति र नेतृत्वको विकासले मात्रै नेपालको भविष्यलाई उज्यालो अनि समृद्ध बनाउन सफल हुनेछ। राष्ट्रपतिको सम्बोधनले युवा शक्तिलाई राष्ट्रको असल नागरिक र जिम्मेवार नेतृत्वकर्ता बन्न नयाँ ऊर्जा थप। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले सुशासनका लागि योग्य उम्मेद्वारलाई स्वतन्त्र रूपमा मतदान गर्न सबैमा आग्रह। अर्थमन्त्री रामेश्वर खनालले सूचनामा समान पहुँच नहुँदा बजारमा ठूलो आर्थिक असन्तुलन र विभेद बढेको बताए। पुँजी बजारमा सूचनाको एकाधिकार र इनसाइडर ट्रेडिङले लगानीकर्ताहरू मारमा परेको भन्दै अर्थमन्त्रीद्वारा गम्भीर चिन्ता व्यक्त। भारतले नेपालको आगामी निर्वाचनलाई भव्य रूपमा सफल बनाउन थप 270 सवारी साधन सहयोग गर्यो। निर्वाचन प्रक्रियालाई प्रभावकारी बनाउन भारतीय राजदूतले 50 ट्रक सहितको तेस्रो खेप नेपाल सरकारलाई औपचारिक रूपमा हस्तान्तरण गरे। आगामी फागुन 21 को निर्वाचनका लागि आवश्यक सबै मतपत्र आइतबारसम्म छपाई सम्पन्न हुने। जनक शिक्षाले छपाइसकेका जिल्लाहरूमा नेपाली सेनाको सुरक्षा घेराभित्र मतपत्र ढुवानी कार्य सुरु। कालीकोटका उम्मेद्वारले निर्वाचन खर्चका लागि अधिकतम 31 लाखको सीमाभित्र रहेर आयोगमा नयाँ विवरण बुझाए। निर्वाचनका 10 उम्मेद्वारले बैंकमा छुट्टै खाता खोली खर्च गर्ने गरी आफ्नो आधिकारिक योजना पेश गरे। राष्ट्रिय सभामा प्रयोग गरिएको अपमानजनक शब्दप्रति सांसदले कडा आपत्ति जनाउँदै संसदीय रेकर्डबाट हटाउन माग। संविधानले सबै जात जातिलाई समान मानेको भन्दै संसदमा तल्लो जात शब्द बोलेपछि ठूलो विवाद उत्पन्न। चालु आर्थिक वर्षको 7 महिना बित्दा पनि सरकारको विकास खर्च 15%मै खुम्चियो। राजस्व सङ्कलन र बजेट खर्चको अभाव कमजोर देखिएपछि अर्थतन्त्रको विकासमा गम्भीर चुनौती उत्पन्न। रुकुम पूर्व पुगेका संयोजक दाहालले जनयुद्धका स्मृतिले आफूलाई भावुक बनाएको र नयाँ ऊर्जा मिलेको बताए। देश चुनौतीपूर्ण परिस्थितिमा रहेकाले समाजवादको नयाँ यात्राका लागि पुनः जनयुद्धकालीन संकल्प आवश्यक रहेकोमा जोड। पूर्व राजा ज्ञानेन्द्रको भव्य स्वागतमा खुसबु ओलीले भनिन्, देश जोड्ने एउटै मात्रै मुख्य कडी अब राज संस्था हो। चुनाव अघि राष्ट्रिय सहमति गरौं र 5 वर्ष टिक्ने स्थिर सरकारका लागि नयाँ संवैधानिक व्यवस्था लागू गरौं, नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। मन्त्री श्रद्धा श्रेष्ठले भनिन्, राष्ट्रिय बालबालिका नीति कार्यान्वयन गर्न सरकार दृढ छ र चुनावमा बालबालिका नमिसाऔं। पुष्पकमल दाहालले भने, जनयुद्धको सङ्घर्ष अझै सकिएको छैन र अब उत्पादनका लागि नयाँ युद्ध सुरु हुन्छ। आम जनता पार्टीले सार्वजनिक गर्यो चुनावी घोषणापत्र, जसमा प्रत्यक्ष कार्यकारीदेखि राइट टु रिकलसम्मका एजेन्डा। सांसद भट्टराईद्वारा समाज कल्याणका करार कर्मचारी निष्कासनलाई पूर्वाग्रही भन्दै सरकारले चुनावी आचार संहिता उल्लङ्घन गरेको आरोप। रुकुम पश्चिमका राप्रपा नेता कालीबहादुर खत्री कांग्रेसमा प्रवेश गरेर आफ्ना सबै उम्मेद्वारलाई जिताउने सक्रिय प्रतिबद्धता जनाए। जुम्लामा आयोजित समृद्ध संवाद कार्यक्रममा राप्रपा उम्मेद्वार ज्ञानेन्द्र शाही अनुपस्थित भएपछि नागरिकद्वारा चर्को आलोचना र विरोध। महामन्त्री गुरुराज घिमिरेले पदभार ग्रहण गर्दै कांग्रेसले नयाँ नीति र नेतृत्वसहित युवा पुस्ताको प्रतिनिधित्व गर्ने बताए। मेयर भरत थापा विरुद्ध सागरनाथ वन परियोजनाको वन पैदावार कानुनी निकासी गरेको 58 करोडको चौथो भ्रष्टाचार मुद्दा। विनोद चौधरीले भने, कांग्रेसलाई 100 सिट जिताएर गगन थापालाई प्रधानमन्त्री बनाउने अबको हाम्रो मुख्य लक्ष्य हो। निर्वाचन आयोगले आगामी फागुन 21 को मतदानमा दृष्टिविहीन तथा शारीरिक अशक्त मतदातालाई विशेष प्राथमिकता र व्यवस्था गर्ने। पुष्पकमल दाहालले 21 वर्षपछि लाउगाउँ पुगेर बाबुराम भट्टराईलाई गरिएको ऐतिहासिक कारबाही र जनयुद्धका कठिन क्षणहरूको स्मरण गरे। जनयुद्ध दिवसका अवसरमा रोल्पाका 3 पालिकामा सार्वजनिक बिदा दियो, तर अन्य स्थानीय तह भने मुद्दाको डरले हच्किए। जसपा नेपालका नेता मनिष मिश्रले कांग्रेस प्रवेश गर्न पार्टी परित्याग गरेर भोलि ठूलो संख्यामा समाहित हुँदै सभापति गगन थापाले विज्ञहरूको सुझावका आधारमा सर्लाही 4 को विकास गर्ने र प्रधानमन्त्री बनेरै देश बदल्ने दावी गरे। महाशिवरात्रिमा भक्तजनलाई स्नान गराउन बागमतीमा धाप ड्यामको पानी छाडियो र नदीको बहाव प्रति सेकेन्ड 400 लिटर पुर्याइयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यागमन प्रशासनलाई सुव्यवस्थित बनाउन नयाँ विधेयक र प्रभावकारी सुधारका काम भइरहेको स्पष्ट पारे। राप्रपाले भ्रष्टाचार अन्त्य र राज संस्थाको पुनर्स्थापना गर्ने मुख्य एजेन्डा सहितको चुनावी घोषणापत्र भोलि शनिबार सार्वजनिक गर्ने। सम्भव सिरोहियाको घरमा करोडौंको लुटपाट र आगजनी गर्ने 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। भुक्तानी नपाएपछि वीर अस्पतालले कटौती गर्यो स्वास्थ्य बीमाको सेवा, अब दीर्घ रोगीले एक महिनाको मात्र औषधि पाउने। नेपाली बजारमा सुनको मूल्यमा ठूलो गिरावट, एकै दिन प्रति तोला 3000 रुपियाँले घटेर नयाँ मूल्य कायम। दार्चुलामा वृद्धको विभत्स हत्या गरी गरगहना लुट्ने दुई लागु औषध दुर्व्यसनी युवकलाई प्रहरीले अन्तत पक्राउ गर्न सफल। मोरङ र बाजुराका छुट्टा छुट्टै स्थानमा दुई पुरुष मृत फेला, प्रहरीद्वारा घटनाको विस्तृत अनुसन्धान सुरु। झापामा 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको गम्भीर आरोपमा 64 वर्षीय वृद्ध परमानन्द पौडेल पक्राउ। बलात्कार र ठगीका अभियुक्त भारतीय विधायक हरमित सिंहको पक्राउ पुर्जी खारेज गर्न अदालतद्वारा अस्वीकार। काठमाडौँको नागढुङ्गामा पेस्तोल र 4 राउन्ड गोलीसहित किर्तिपुरका 30 वर्षीय केयुरपुरीलाई प्रहरीले पक्राउ गर्यो। T20 विश्वकपमा जिम्बाब्वेको सनसनीपूर्ण प्रदर्शन, बलियो अस्ट्रेलियालाई 23 रनले हराउँदै लगातार दोस्रो ऐतिहासिक जित दर्ता। क्यारेबियन सागरमा अमेरिकी नौसेनाका दुई ठूला युद्धपोत एक आपसमा ठोकिए, दुई नाविक सामान्य घाइते र अनुसन्धान जारी। बंगलादेशमा 35 वर्षपछि पुरुष प्रधानमन्त्रीको उदय, तारिक रहमानको नेतृत्वमा बीएनपीको 2/3 बहुमतसहित ऐतिहासिक जित। बंगलादेशको चुनावमा विद्यार्थी आन्दोलनबाट जन्मिएको एनसीपीको खराब प्रदर्शनपछि मतगणनामा व्यापक धाँधली भएको गम्भीर आरोप सार्वजनिक। स्विजरल्यान्डमा जनसङ्ख्या नियन्त्रणका लागि जनमत संग्रह हुने 1 करोडको सीमा नाघे युरोपेली संघसँगको ऐतिहासिक सम्बन्ध तोडिने। दक्षिण अफ्रिकामा बढ्दो सङ्गठित अपराध र हिंसा नियन्त्रणका लागि राष्ट्रपति सिरिल रामाफोसाद्वारा सेना परिचालन गर्ने घोषणा। अमेरिकी आन्तरिक सुरक्षा मन्त्रालयमा बजेट सङ्कट, डेमोक्रेटद्वारा आप्रवासन एजेन्टमाथि नयाँ प्रतिबन्धको माग गर्दा कामकाज ठप्प हुने खतरा। र आजको लागि अन्तिम समाचार, इरानसँगको आणविक तनाव चर्किएपछि अमेरिकाद्वारा पश्चिम एसियामा विश्वकै ठूलो विमान वाहक जहाज USS Gerald R Ford तैनात। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। झापाबाट हेलिकप्टर मार्फत काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूको विशाल जनसागर ओर्लिएपछि विमानस्थल र आसपासको क्षेत्र पूर्ण रूपमा अस्तव्यस्त बन्यो। राजावादी समर्थकहरूले विमानस्थलको मुख्य गेट बाहिर पुगेर हाम्रो राजा हाम्रो देश, राजा आऊ देश बचाऊ जस्ता गगनभेदी नाराबाजी गरेका थिए। यस प्रदर्शनका कारण हवाई यात्राका लागि विमानस्थल पुगेका सर्वसाधारण यात्रुहरूले निकै शास्ति खेप्नु पर्यो। धेरै यात्रुहरू सवारी साधन चल्न नसकेपछि मूल्य सडकबाटै आफ्ना सुटकेस र भारी सामान घिसार्दै पैदल विमानस्थलभित्र प्रवेश गर्न बाध्य भएका थिए। निर्वाचनको समयमा हुन सक्ने प्रदर्शन र सम्भावित घुसपैठलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। तर प्रशासनको निषेधाज्ञालाई व्यवस्था गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका कार्यकर्ता र विभिन्न राजवादी समूहहरू ठूलो संख्यामा सडकमा उत्रिएका थिए। अभियानका संयोजक दुर्गा प्रसाई आफै विमानस्थल पुगेर समर्थकहरूलाई बाहिरै बस्न आग्रह गर्दै पूर्व राजालाई लिन भित्र प्रवेश गरेका थिए। पूर्व राजा शाह विमानस्थलबाट बाहिर निस्कँदा समर्थकहरूले उनलाई जय जयकार गर्दै घेरेका थिए। उनले आफ्नो गाडीबाटै हात हल्लाएर उपस्थित समर्थकहरूको अभिवादन स्वीकार गरेका थिए। विमानस्थलबाट निस्केपछि शाहलाई उनका हजारौं समर्थकहरूले नारा जुलुससहित स्कटिङ गरेर महाराजगञ्ज स्थित निर्मल निवास पुर्याएका थिए। चक्रपथ हुँदै अघि बढेको सो र्यालीका कारण काठमाडौँका विभिन्न चोकहरूमा सवारी आगमन ठप्प प्राय भएको थियो। सुरक्षा स्थितिलाई ध्यानमा राख्दै जिल्ला प्रशासन र प्रहरीले विमानस्थलदेखि निर्मल निवाससम्मको रूटमा सुरक्षा व्यवस्था अत्यन्तै मजबुत बनाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईका अनुसार कुनै पनि अप्रिय वा उच्छृङ्खल गतिविधि हुन नदिन बिहानैदेखि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रहरीका अनुसार निषेधाज्ञा र भिडका बावजुद पनि कुनै अप्रिय घटना भने हुन पाएन। अन्तत कडा सुरक्षा घेरा र समर्थकहरूको बाक्लो स्कटिङका बीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवास पुर्याइएको छ। यस भव्य स्वागत र शक्ति प्रदर्शनले शुक्रबार काठमाडौँको ट्राफिक व्यवस्था र सर्वसाधारणको दैनिकीमा केही घण्टा गम्भीर प्रभाव परेको थियो। म्याग्दीबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका उद्यमी एवं समाजसेवी महावीर पुन यति बेला चुनावी प्रचार प्रसार र मतदाता भेटघाटका लागि पोखरामा व्यस्त रहेका छन्। म्याग्दी जिल्लाबाट अध्ययन, पेसा र व्यवसायका लागि पोखरामा बसोबास गर्ने मतदाताहरूको संख्या ठूलो रहेकाले उनी पुनहरूको समर्थन र मत माग्न पोखरा झरेका हुन्। बिहिबार पोखरा आएका उनले शुक्रबार आयोजित विभिन्न चुनावी भेटघाट कार्यक्रममा सहभागी भई पुन म्याग्दी फर्किएका छन्। आफ्नो उम्मेदवारीबारे प्रश्न पार्दै पुनले आफू राजनीति गर्ने रहरले नभई सरकारमा रहँदा शिक्षा क्षेत्र सुधार्ने प्रयासमा ठेस लागेका कारण चुनाव लड्न आएको बताएका छन्। मन्त्री भएका बेला शिक्षाका विकृति रोक्न ल्याएको अध्यादेशलाई कानूनमा परिणत गर्न नसकेपछि आफू बाध्य भएर चुनावी मैदानमा होमिएको उनको स्पष्टोक्ति थियो। उनले आफूलाई कतिपयले बेवकुफ र अवसरवादी भनेर आलोचना गरे पनि आफू कुनै पनि राजनीतिक दलको पुच्छर नबनेको र 33 वर्षदेखि निष्ठापूर्वक समाजसेवामा लागेको दावी गरे। पोखरामा आयोजित कार्यक्रममा उनले अन्य उम्मेद्वारहरूले दिने विकासका आश्वासनलाई झुटोको संज्ञा दिए। बजेटको सुनिश्चितता नभई पुल पुलेसा र बाटो बनाउँछु भन्नु मतदातालाई ठग्नु रहेको उनको तर्क थियो। उनले भने, म झुटो आश्वासन दिन बरु जितेपछि जनप्रतिनिधि र संघ संस्थासँग छलफल गरी प्राथमिकताका आधारमा कार्ययोजना बनाएर काम गर्नेछु। उनले संसदमा एक्लो भए पनि आफू जस्तै इमान्दार र भ्रष्टाचार विरोधी सांसदहरूको टिम बनाएर शिक्षा क्षेत्रको कानून निर्माणमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरे। महावीर पुनको सादगी र निष्ठाबाट प्रभावित भएर पोखराका मतदाताहरूले उनलाई चुनावी खर्चका लागि स्वैच्छिक आर्थिक सहयोग समेत गरेका छन्। दलका उम्मेद्वारहरूले पैसा र मासुभात खुवाएर मानिस जम्मा गर्ने परिपाटी विपरीत पुनको कार्यक्रममा भने मतदाताहरू आफैले रकम जुटाएका थिए। पुन समाजले 2,50,000 रुपियाँ र अन्य सहभागीहरूले 1,000 देखि 15,000सम्म गरी कुल करिब 5 लाख रुपियाँ सङ्कलन गरेर उनलाई हस्तान्तरण गरेका छन्। म्याग्देली मतदाताहरूमाझ लोकप्रिय रहेका पुनले आफूलाई धोका भएको महसुस गरेर नै संसदसम्म पुग्ने लक्ष्य लिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनलाई देशको भविष्य बदल्ने नयाँ विकल्पको परीक्षा र महाभारतको युद्धको संज्ञा दिँदै चुनावी अभियानलाई तीव्र पारेका छन्। गुल्मीको सदरमुकाम तमघासमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यसपटकको निर्वाचनमा सक्षम र इमान्दार नेतृत्व चयन नगरिए देशले फेरि दशकौंसम्म दुःख पाउने चेतावनी दिए। उनले मतदाताहरूलाई विगतका कमजोरीबाट पाठ सिकेर सचेत निर्णय लिन आग्रह गर्दै अब पनि गलत नेतृत्व रोजिए भावी पुस्ताले समेत पछुताउनु पर्ने धारणा समेत राखेका थिए। लामिछानेले वर्तमान राजनीतिक अवस्था, सुशासन र नैतिकताको प्रश्नलाई महाभारतको प्रसंगसँग जोड्दै नागरिकहरूलाई कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा बस्ने भन्ने स्पष्ट धारणा बनाउन आह्वान गरे। उनले भ्रष्टाचार, व्यतिथि र शक्तिको दुरुपयोग विरुद्ध आफ्नो पार्टी निरन्तर संघर्षरत रहेको दावी गर्दै सत्य र न्यायको पक्षमा उभिन सबैलाई अपील गरे। गुल्मीको रिडीदेखि तमघासम्मका विभिन्न स्थानमा भेटघाट र अन्तर्क्रिया सकेर लामिछाने अर्घाखाँचीतर्फ लागेका थिए। यसैबीच चुनावी माहौल बुझ्न स्याङ्जा पुगेका लामिछानेले आगामी फागुन 21 को निर्वाचनलाई परम्परागत प्रतिस्पर्धा मात्र नभई नयाँ शक्तिको अग्नि परीक्षा भएको बताएका छन्। स्याङ्जाका मतदाताका लागि तयार भयो कि भएन भनेर हेर्न आएको हुँ। उनले मतदाता माझ भने, यसपटक हामीलाई 5 वर्ष परीक्षण गरेर हेर्नुहोस्। चुनावी अभियानका क्रममा उनले बिहिबार कुविन्डेदेखि चापाकोटसम्मका 19 विभिन्न स्थानमा पुगेर जनमत बुझेका थिए। उनले स्याङ्जा सदरमुकाममा आयोजित भेलालाई सम्बोधन गर्दै आगामी 5 वर्षले देशको दिशा निर्देश तय गर्ने भएकाले सोचेर निर्णय गर्न मतदातालाई आग्रह गरे। स्याङ्जामा प्रतिनिधि सभाका 2 निर्वाचन क्षेत्र रहेका छन्, जहाँ रासोपाले क्षेत्र नम्बर 1 मा डाक्टर धनञ्जय रेग्मी र क्षेत्र नम्बर 2 मा छविलाल डुम्रेलाई उम्मेद्वार बनाएको छ। सभापति लामिछानेले पुराना राजनीतिक दलहरूको विकल्पमा आफ्नो पार्टीले सुशासन र समृद्धिको खाका बोकेको दावी गर्दै जनताको घर दैलोमा पुग्ने अभियानलाई निरन्तरता दिइरहेका छन्। गुल्मी र स्याङ्जा दुवै जिल्लामा लामिछानेको उपस्थिति र सम्बोधनले चुनावी सरगर्मी निकै बढाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह शुक्रबार धादिङ पुगेका छन्। चुनावी अभियानलाई तीव्रता दिने क्रममा धादिङ पुगेका शाहले धादिङ क्षेत्र नम्बर 1 बाट रासोपाको उम्मेद्वार बनेकी चर्चित सामाजिक अभियन्ता आशिका तामाङसँग भेटघाट गरेका छन्। बालेन शाह र आशिका तामाङ बीचको यो भेटलाई धादिङको राजनीतिमा निकै महत्वका साथ हेरिएको छ। भेटका क्रममा शाहले उम्मेद्वार तामाङलाई चुनावी सफलताको शुभकामना दिँदै जनस्तरमा पुगेर काम गर्न सुझाव दिएका थिए। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर रासोपा प्रवेश गरेका शाहलाई पार्टीले भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको छ। यसै सन्दर्भमा उनले देशभरका वैकल्पिक शक्ति र युवा उम्मेद्वारहरूको मनोबल बढाउन विभिन्न जिल्लामा भ्रमण गरिरहेका छन्। धादिङमा उनले आशिकासँगै स्थानीय कार्यकर्ता र समर्थकहरूसँग अन्तर्क्रिया समेत गरेका छन्। आशिका तामाङ जो यसअघि काठमाडौँबाट स्वतन्त्र उम्मेदवारी दिने तयारीमा थिइन्, पछि रासोपामा आबद्ध भई धादिङ 1बाट चुनावी मैदानमा उत्रेकी हुन्। उनले बालेन शाहको साथ र समर्थनले आफ्नो चुनावी अभियानमा थप ऊर्जा मिलेको बताइन्। हामी परिवर्तनका लागि राजनीतिमा आएका हौं र बालेनजीको उपस्थिति हाम्रा लागि ठूलो प्रेरणा हो, उनले भेटपछि भनिन्। धादिङमा बालेन शाह आउने खबर पाएपछि उनलाई हेर्न र भेट्न समर्थकहरूको ठूलो भिड लागेको थियो। बालेन शाह आफै पनि झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरिरहेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसारका बीच समय निकालेका उनी धादिङ आइपुग्नुले रासोपाले यस क्षेत्रलाई उच्च प्राथमिकता राखेको प्रश्न हुन्छ। धादिङमा सुरक्षा व्यवस्था कडा पारिएको र चोक चोकमा बालेनका समर्थकहरूले घन्टी चुनाव चिन्ह सहित नाराबाजी गरेका थिए। शाहले धादिङका मतदातालाई यसपटक नयाँ र सक्षम नेतृत्वलाई मौका दिन अपील समेत गरे। धादिङको यो भ्रमण सकेर बालेन शाह अन्य जिल्लाको चुनावी अभियानका लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सम्पूर्ण तयारी चुस्त राख्न निर्देशन दिएकी छिन्। शुक्रबार बिहान ताप्लेजुङ पुगेकी प्रधानमन्त्री कार्कीले प्रसिद्ध तीर्थस्थल पाथिभरा माताको दर्शन र पूजा अर्चना गर्दै निर्वाचनको सफलताका लागि कामना गरिन्। उनले सामाजिक सञ्जालमा फागुन महिना निर्वाचन महिना भन्दै पाथिभाराबाट शान्तिपूर्ण निर्वाचनको सुरुवात भएको उल्लेख गरेकी छिन्। पाथिभरा दर्शनपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आयोजित छलफलमा प्रधानमन्त्रीले निर्वाचनलाई निष्पक्ष र त्रुटिरहित बनाउन उच्च प्राथमिकता दिनुपर्नेमा जोड दिइन्। उनले विशेष गरी उच्च हिमाली भेगका मतपेटिका व्यवस्थापनका लागि सरकारले ठोस योजना बनाइसकेको जानकारी दिँदै मतदाताको व्यापक सहभागिता र सुरक्षा सुनिश्चिततामा कुनै कसर बाँकी नराख्न सुरक्षा निकायका प्रमुख र निर्वाचन अधिकारीहरूलाई निर्देशन दिइन्। सो अवसरमा मुख्य निर्वाचन अधिकृत विकास श्रेष्ठ र प्रमुख जिल्ला अधिकारी शिवराज सेडाईले जिल्लाको पछिल्लो सुरक्षा अवस्था र निर्वाचन तयारीबारे प्रधानमन्त्रीलाई अवगत गराएका थिए। पाथिभरा क्षेत्र विकास समितिले प्रधानमन्त्रीलाई मायाको चिन्ह सहित स्वागत गरेको थियो। ताप्लेजुङको भ्रमण र सुरक्षा निर्देशन सकेर काठमाडौँ फर्किए लगत्तै प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभाको बैठकमा सहभागिता जनाइन्। मध्याह्न 12:15 बजे बसेको बैठकमा उनले मुस्लिम आयोगको आर्थिक प्रतिवेदन 2080-81 को वार्षिक प्रतिवेदन पेश गरेकी छिन्। बैठकमा विधान व्यवस्थापन समितिकै सभापति तुलसा कुमारी दाहालले संघीय एकाइहरू बीचको विधायकी अन्तर सम्बन्ध र बालबालिका सम्बन्धी ऐनको कार्यान्वयन मापन प्रतिवेदन पनि प्रस्तुत गरेकी थिइन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन आजै राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठकमा राष्ट्रपतिबाट प्राप्त अधिवेशन अन्त्य सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएका थिए। प्रधानमन्त्री कार्कीले सरकार र जननिर्वाचित प्रतिनिधिलाई जिम्मेवारी हस्तान्तरण गर्ने प्रक्रियामा रहेको बताउँदै निर्वाचन नै अहिलेको मुख्य राष्ट्रिय कार्यभार रहेको प्रश्न पारेकी छिन्। ताप्लेजुङको हिमाली भेगदेखि संघीय संसदको रोस्टमसम्म प्रधानमन्त्रीको सक्रियताले निर्वाचनको संवैधानिक र कानूनी प्रक्रिया अन्तिम चरणमा पुगेको संकेत गरेको छ। तत्कालीन माओवादी जनयुद्ध सुरु भएको 30 वर्ष पूरा भएको अवसरमा नेपाली कम्युनिस्ट पार्टीका सचिवालय सदस्य देव गुरुङले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरू गुम्ने खतरा रहेको औँल्याएका छन्। 10 वर्षको सशस्त्र विद्रोहले सामन्ती राजतन्त्रको अन्त्य गरी मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरे पनि पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले ती प्राप्त उपलब्धिहरू धरापमा परेको उनको ठम्माइ छ। गुरुङले वर्तमान अवस्थामा संविधान र बहुदलीय लोकतन्त्र कोमामा पुगेको टिप्पणी गर्दै राष्ट्रिय स्वाधीनता नै सङ्कटमा परेको बताएका छन्। गुरुङका अनुसार जनयुद्धको मुख्य लक्ष्य आत्मनिर्भर अर्थतन्त्र र सामाजिक न्याय सहितको समाजवाद थियो, तर शान्ति प्रक्रियाको 20 वर्षमा सहमति लोकतन्त्रको साटो परम्परागत संसदीय अभ्यास सत्तापक्ष र प्रतिपक्ष अंगीकार गर्दा राजनीतिक दलहरूबीच विभाजन आएको उनको विश्लेषण छ। भाइ फुटे घर लुटे भने जस्तै दलहरूबीचको फुटले गर्दा वित्तीय एकाधिकार र दलाल पुँजीवाद हाबी भएको उनले बताए। गुरुङले शान्ति सम्झौताका पक्षधरहरूबीचको फुटले गर्दा प्रतिगामी र वैदेशिक शक्ति केन्द्रहरूले टाउको उठाउने मौका पाएको दावी गरे। आसन्न निर्वाचनका विषयमा बोल्दै नेता गुरुङले यसलाई एक प्राविधिक कडी र कार्यनीतिको रूपमा अर्थ्याएका छन्। उनले यदि निर्वाचन निष्पक्ष र स्वतन्त्र हुन सकेमा मात्र संविधान र लोकतन्त्रले पुनर्जीवन पाउने बताए। अन्यथा निर्वाचन धाँधलीपूर्ण र प्रायोजित भएमा गणतन्त्र मात्र नभई राष्ट्रको अस्तित्व नै समाप्त हुन सक्ने उनको चेतावनी छ। उनले हाल संसद विघटनको संविधान कोमामा रहेको अवस्थामा न्यायपालिकाले संवैधानिक विवादको छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिएका छन्। माओवादको पहिचान र पार्टीको नामका सम्बन्धमा गुरुङले विचारधारा मुख्य कुरा भएको र प्राविधिक पदावलीले खासै फरक नपार्ने स्पष्ट पारेका छन्। उनले मार्क्सवाद लेनिनवादलाई वैज्ञानिक विश्व दृष्टिकोणको रूपमा आत्मसात गरिरहनु नै ठूलो कुरा भएको बताए। जनयुद्ध दिवसको शुभकामना व्यक्त गर्दै उनले अबका दिनमा वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्न बृहत राष्ट्रिय सहमति र सहकारीको आवश्यकता रहेको औँलाए। विचारधारामा जतिसुकै मतभेद भए पनि नेपाल राष्ट्र जोगाउने सवालमा सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने उनको आह्वान छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय क्याडेट कोर एनसीसीले युवाहरूमा राष्ट्रिय देशभक्ति र नेतृत्व जस्ता गुणहरू विकास गर्नु सकारात्मक पक्ष भएको बताएका छन्। शीतल निवासमा आयोजित युथ एक्सन्स प्रोग्रामलाई सम्बोधन गर्दै उनले एनसीसीले युवाहरूलाई वफादार, अनुशासित र भविष्यका प्रभावशाली नेतृत्वकर्ताका रूपमा रूपान्तरण गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपतिले यस्ता आदान प्रदान कार्यक्रमले नेपाली सेना र मित्र राष्ट्रका सेनाबीचको सम्बन्धलाई बलियो बनाउनुका साथै क्याडेटहरूलाई विभिन्न देशका सिप, संस्कृति र परम्परा बुझ्ने सुनौलो अवसर प्रदान गरेको उल्लेख गरेका छन्। हालै भारत, भुटान, पाकिस्तान, मालदिप्समा सहभागी भएका नेपाली क्याडेटहरूको प्रशंसा गर्दै उनले यसले विश्वलाई नै एक समुदायका रूपमा जोड्ने सन्देश प्रवाह गर्ने धारणा राखे। यस्ता कार्यक्रमबाट युवाहरूले सामाजिक र सांस्कृतिक यथार्थ बुझ्ने मौका पाउने उनको भनाइरहेको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले मुलुकलाई अनुशासनको लयमा ल्याउने विश्वास व्यक्त गरेका छन्। निर्वाचन र आम सञ्चार विषयक कार्यशालामा सम्बोधन गर्दै उनले यो निर्वाचन सुशासन प्रवाह गर्न सक्षम नेतृत्व चयन गर्ने महत्वपूर्ण अवसर भएको बताएका छन्। भदौमा भएको राजनीतिक विद्रोह पछिको विषम परिस्थितिमा घोषणा गरिएको यो निर्वाचनको ढोकामा देश प्रवेश गरिसकेको भन्दै उनले मतदातालाई पछि नहट्न आग्रह गरे। आयुक्त भण्डारीका अनुसार मतदाताले योग्य उम्मेद्वारलाई स्वतन्त्र रूपमा मतदान गरेमा मात्र देशमा वास्तविक सुशासन सम्भव छ। उनले निर्वाचन प्रक्रियाबाट वञ्चित हुँदा जनताले चाहेको परिवर्तन नआउने उल्लेख गर्दै निर्वाचन सफल बनाउन सबै सरकारवाला र आम नागरिकलाई आफ्नो स्थानबाट सक्रिय हुन विशेष अपील समेत गरे। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्रको सही सञ्चालनका लागि समयमै सही सूचना प्रवाह हुनु अनिवार्य रहेको बताएका छन्। काठमाडौँमा आयोजित सूचनाको हक सम्बन्धी कार्यक्रममा बोल्दै उनले सूचनामा असमान पहुँचका कारण बजारमा असन्तुलन देखिएको उल्लेख गरे। खनालका अनुसार लेखा मापदण्डको ठूला कम्पनीका कारोबारबारे सूचना प्रवाहको व्यवस्था गरे पनि व्यवहारमा सबै लगानीकर्ताले समान समयमा सूचना पाउन सकेका छैनन्। विशेष गरी पुँजी बजारमा इन्साइडर ट्रेडिङ मार्फत केही व्यक्तिले सूचनामा एकाधिकार जमाउँदा प्रतिस्पर्धी प्रभावित भएको उनको तर्क छ। धातु बजारको उदाहरण दिँदै मन्त्री खनालले रियल टाइम सूचना पाउने र ढिलो पाउने व्यवसायको नाफा नोक्सानमा ठूलो अन्तर हुने बताएका छन्। उनले आर्थिक न्याय र समान अवसरका लागि सूचनाको पहुँचलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। भारतले नेपालको आगामी निर्वाचन सफल बनाउन 50 ट्रक सहित 270 भन्दा बढी सवारी साधन र आवश्यक सामग्री सहयोग गरेको छ। काठमाडौँमा आयोजित विशेष समारोहमा भारतीय राजदूत नवीन श्रीवास्तवले निर्वाचन सहयोगको तेस्रो खेप नेपाल सरकारलाई हस्तान्तरण गरेका छन्। नेपाली सेनाका लागि उपलब्ध गराइएका ट्रकहरू प्रधान सेनापति अशोक राज सिग्देलले ग्रहण गरेका छन्। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले समयमै प्राप्त यो उच्च महत्वको सहयोगका लागि भारत सरकार र भारतीय जनताप्रति आभार व्यक्त गरेका छन्। उनले यो सहकार्य आपसी विश्वास, गहिरो मित्रता र लोकतान्त्रिक मूल्य मान्यताप्रतिको साझा प्रतिबद्धता रहेको बताएका छन्। यसअघि माघ 6 र 15 गते गरी दुई खेपमा 310 भन्दा बढी सवारी साधन हस्तान्तरण भइसकेका छन्। भारतीय दूतावासले बाँकी सहयोग पनि आगामी दिनहरूमा क्रमशः उपलब्ध गराउँदै जाने जानकारी दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। जनक शिक्षा सामग्री केन्द्रका अनुसार कुल 2 करोड 3 लाख मतपत्रमध्ये 1 करोड 73 लाख छापिसकिएको छ र बाँकी आइतबारसम्म सकिनेछ। केन्द्रका प्रबन्ध निर्देशक यदुनाथ पौडेलले दैनिक 15 लाखका दरले छपाई भइरहेको र हाल बागमती प्रदेशको काम सुरु भएको जानकारी दिएका छन्। छपाई सकिएका 58 जिल्लाका 124 निर्वाचन क्षेत्रमा नेपाली सेना मार्फत ढुवानी सुरु भइसकेको छ। कर्णाली प्रदेशका सबै जिल्लामा ढुवानी सम्पन्न भइसकेको छ भने 2 करोड 8 लाख भन्दा बढी समानुपातिक तर्फका मतपत्र पनि जिल्लाहरूमा पठाइसकिएको छ। उम्मेद्वारको संख्याका आधारमा मतपत्रको आकार फरक हुने भएकाले छपाईमा केही समय लाग्ने केन्द्रले जनाएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि कालीकोटका उम्मेद्वारहरूले आफ्नो खर्चको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। जिल्लाका 10 जना उम्मेद्वारले 1,50,000 देखि 26,50,000 रुपियाँसम्म खर्च गर्ने अनुमानित विवरण पेश गरेको आचार संहिता अनुगमन अधिकृत टङ्कबहादुर थापाले जानकारी दिए। कालीकोटमा उम्मेद्वारले अधिकतम 31 लाख रुपियाँसम्म खर्च गर्न पाउने सीमा तोकिएको छ। निर्वाचन कानून अनुसार उम्मेद्वारले बैंकमा छुट्टै खाता खोली जिम्मेवार अधिकारी मार्फत मात्र खर्च गर्नुपर्ने प्रावधान छ। चुनावमा प्रतिस्पर्धा गरिरहेका प्रमुख दलका नेता तथा स्वतन्त्र उम्मेद्वारहरूले निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र अन्तिम खर्च विवरण बुझाउनु पर्नेछ। आयोगले तोकेको खर्चको हदभित्र रहेर निर्वाचनलाई पारदर्शी र व्यवस्थित बनाउन यो प्रक्रिया अनिवार्य गरिएको हो। राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले प्रयोग गरेको तल्लो जात भन्ने शब्दलाई लिएर शुक्रबारको बैठकमा नियमापत्ति भएको छ। मध्य प्रदेशका पिछडिएका समुदाय र महिलाको पीडनबारे बोल्ने क्रममा अर्यालले उक्त शब्द प्रयोग गरेकी थिइन्। सांसद पद्म परियारले सो शब्दले 60 लाख भन्दा बढी दलित समुदायको अपमान गरेको भन्दै तत्काल नियमापत्ति जनाएकी थिइन्। उनले नेपालको संविधानमा कुनै पनि जात जाति उच्च वा नीच भन्ने नरहेको उल्लेख गर्दै उक्त विवादित शब्दलाई संसदीय रेकर्डबाट हटाउन माग गरेकी थिइन्। दलित समुदायको आत्मसम्मानमा चोट पुगेको भन्दै संसदमा बहस भएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले यस विषयमा आवश्यक अध्ययन गर्न संसद सचिवालयलाई निर्देशन दिएका छन्। संविधानले वर्जित गरेका विभेदकारी शब्दहरू संसद जस्तो गरिमामय ठाउँमा प्रयोग हुँदा गम्भीर ध्यानाकर्षण भएको हो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो साता महिनामा सरकारको बजेट खर्च र राजस्व सङ्कलन दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेटमध्ये माघ मसान्तसम्म 40.8% मात्र खर्च भएको छ। विशेष गरी विकाससँग जोडिएको पुँजीगत खर्च 15.62% अर्थात् 63 अर्ब 72 करोड 79 लाखमा सीमित भएको छ। यस अवधिमा 11 खर्ब 80 अर्ब 98 करोड चालुगत खर्चमध्ये 47.62% खर्च भइसकेको छ। राजस्व सङ्कलनतर्फ 15 खर्ब 33 अर्बको लक्ष्य राखिएकोमा हालसम्म 44.49% अर्थात् 6 खर्ब 82 अर्ब 16 करोडमा मात्र असुली भएको छ। त्यस्तै वैदेशिक अनुदान प्राप्ति पनि लक्ष्यको 24.2% मात्र रहेको छ, जसले सरकारको कमजोर आमदानी र खर्चको अवस्थालाई चित्रण गर्दछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले 31औं जनयुद्ध दिवसका अवसरमा रुकुम पूर्व पुगेर विगतका स्मृतिहरू ताजा भएको बताएका छन्। जनयुद्धमा स्थानीय जनताको उत्प्रेरणाले आफूहरूलाई ऊर्जा मिलेको स्मरण गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरिब, महिला र आदिवासी जनजातिको योगदान निर्णायक रहेको उल्लेख गरेका छन्। उनले वर्तमान परिस्थिति चुनौतीपूर्ण रहेको र देश कठिन मोडबाट अगाडि बढेकाले 2084को निर्वाचन अगावै गर्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। दाहालले राष्ट्रियताको पक्षमा उभिन इतिहासबाट शिक्षा लिनुपर्नेमा जोड दिँदै अब समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प गरेका छन्। उनले जनयुद्धकालीन दृढता सहित नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षाका लागि नयाँ अभियान सञ्चालन गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राप्रपा नेत्री खुशबु ओलीले नेपाली समाज जात, वर्ग र विचारका आधारमा विभाजित भएको उल्लेख गर्दै देशलाई एउटै राष्ट्रिय सूत्रमा बाँध्ने शक्ति राज संस्था मात्र भएको बताएकी छन्। झापाको केही महिनाको बसाइपछि शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्कने क्रममा ओलीले सामाजिक सञ्जाल मार्फत यस्तो धारणा व्यक्त गरेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका शाहलाई हजारौं समर्थकले भव्य स्वागत गर्दै राज संस्था पुनर्स्थापनाको पक्षमा नाराबाजी गरेका थिए। समर्थकहरूको बाक्लो उपस्थितिका कारण विमानस्थलदेखि महाराजगञ्जसम्मको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। ओलीले राष्ट्रिय एकता र ऐतिहासिक संस्थाको भूमिकाबारे पुनः गम्भीर बहस हुनुपर्नेमा जोड दिएकी छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निर्वाचन अगावै स्थिर सरकार गठनका लागि राष्ट्रिय सहमतिको प्रस्ताव गरेका छन्। रूपन्देहीको भैरवमा आयोजित उम्मेद्वार भेटघाटमा सम्बोधन गर्दै उनले चुनावमा पहिलो हुने दलले पुरै 5 वर्ष शासन गर्ने र अन्य दल प्रतिपक्षमा बस्ने वैधानिक सुनिश्चितता हुनुपर्नेमा जोड दिएका छन्। शर्माले प्रधानमन्त्रीलाई 5 वर्ष टिकाउन विजेताले सबै पाउने ओनर्स टेक अल नीति बमोजिम अपुग सिट सुनिश्चित गर्ने गरी संविधान संशोधनको सुझाव दिएका छन्। उनले चुनाव पूर्व नै दलहरू र बौद्धिक क्षेत्रबीच बृहत सम्मेलन गरी पद्धतिमा दर्जनौं सुधार गर्न संसदको पहिलो बैठकबाटै त्यसलाई संविधानमा अंकित गर्न आग्रह समेत गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले बालबालिकाको अधिकार संरक्षणका लागि राष्ट्रिय बालबालिका नीति 2080 को प्रभावकारी कार्यान्वयनमा सरकार दृढ रहेको बताएकी छिन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अबको मुख्य चुनौती नीति निर्माण नभई त्यसको परिणाममुखी कार्यान्वयन भएको उल्लेख गरेकी छिन्। मन्त्री श्रेष्ठले संघ, प्रदेश र स्थानीय तहको समन्वय मार्फत बाल स्वास्थ्य, शिक्षा र जोखिम न्यूनीकरणलाई प्राथमिकता दिने स्पष्ट पारिन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा उनले आचार संहिताको पूर्ण पालना गर्न र निर्वाचनका कुनै पनि गतिविधिमा बालबालिकालाई प्रयोग नगर्न समेत सरकारवाला पक्षलाई कडा निर्देशन दिएकी छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जनयुद्धको 30औं दिवसका अवसरमा रुकुममा बोल्दै अबको संघर्ष उत्पादन र समृद्धिका लागि केन्द्रित हुने बताएका छन्। उनले नयाँ पुस्ताका मागहरू जनयुद्धकै बाँकी मुद्दाहरूको निरन्तरता भएको उल्लेख गर्दै अधुरा सपनाहरू नबिर्सेको स्पष्ट पारे। दाहालले आफू सरकारमा रहँदा 5 लाख भूमिहीनलाई जग्गा दिने तयारी गरे पनि सत्ताबाट बाहिरिएपछि सो प्रक्रिया रोकिएको गुनासो गरे। आगामी 5 वर्षभित्र सूचना प्रविधि, पर्यटन र कृषि क्षेत्रमा 20 लाख रोजगारी सिर्जना गर्ने दावी गर्दै उनले अबको युद्ध उद्यमशीलता र स्वदेशमै रोजगारी दिने उत्पादनको युद्ध हुने घोषणा समेत गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि महत्वाकांक्षी घोषणा पत्र सार्वजनिक गरेको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, मुख्यमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली तथा काम नगर्ने जनप्रतिनिधिलाई फिर्ता बोलाउन पाउने राइट टु रिकलको व्यवस्था प्रस्ताव गरिएको छ। पार्टीले कुल ग्राहस्थ उत्पादनको 20% भन्दा बढी कर लगाउन नपाउने र भ्रष्टाचार गर्नेको सम्पत्ति जफत गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै एक घर एक रोजगारी, बेरोजगार भत्ता 10 देखि 15 लाख रुपियाँसम्म बिउ पुँजी र शिक्षा, स्वास्थ्य, खानेपानी तथा विद्युत निशुल्क उपलब्ध पाउने जस्ता लोकप्रिय कार्यक्रमहरू आजपाको घोषणा पत्रमा प्रमुखताका साथ समेटिएका छन्। राष्ट्रिय सभा सदस्य गोलप्रसाद भट्टराईले समाज कल्याण परिषदमा कार्यरत 16 जना करार कर्मचारीलाई पूर्वाग्रही ढंगले निष्कासन गरिएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। शुक्रबार राष्ट्रिय सभामा बोल्दै उनले परिषदका 59 करार कर्मचारी मध्ये छानिएका 16 जनालाई मात्र हटाउनु न्यायसंगत नभएको र यसले कर्मचारी प्रशासनमा विभेद निम्त्याउने बताएका छन्। उनले निष्कासित कर्मचारीहरूमाथि लगाइएका आरोपहरू आधारहीन भएको जिकिर गर्दै चुनावको मुखमा गरेको यस्तो कार्यले निर्वाचन आयोगको आचार संहिता समेत उल्लङ्घन भएको तर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। भट्टराईले यदि कर्मचारी विदाई गर्ने नै सरकारको नीति हो भने सबैलाई समान व्यवहार गर्नुपर्नेमा माग समेत राखेका छन्। रुकुम पश्चिममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेता कालीबहादुर खत्री नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। 2079 को स्थानीय निर्वाचनमा चौरजहारीको मेयरका उम्मेद्वार रहेका 74 वर्षीय खत्रीलाई कांग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजु केसी र पूर्व राज्यमन्त्री गोपालजी जङ शाहले पार्टीमा स्वागत गरे। खत्रीले देशमा लोकतन्त्रको सुदृढीकरण र विकासका लागि कांग्रेस नै सक्षम शक्ति भएको ठहर गर्दै पार्टी प्रवेश गरेको बताएका छन्। उनले अबका दिनमा कांग्रेसको सिद्धान्त र नेतृत्वलाई आत्मसात गर्दै निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन आफू सक्रिय रूपमा लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यो प्रवेशलाई आगामी निर्वाचनका सन्दर्भमा चौरजहारी क्षेत्रमा कांग्रेसका लागि महत्वपूर्ण उपलब्धिको रूपमा हेरिएको छ।
जुम्लाको खलङ्गामा आयोजित जुम्ला समृद्ध अन्तर्संवाद कार्यक्रममा राप्रपा उम्मेद्वार ज्ञानेन्द्र शाही अनुपस्थित भएपछि स्थानीय नागरिकले उनी जनताको प्रश्नबाट भागेको भन्दै आक्रोश पोखेका छन्। फागुन 21 को निर्वाचन लक्षित यस बसमा अन्य 9 दलका उम्मेद्वारहरू सहभागी भई शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासका एजेन्डा प्रस्तुत गरे पनि शाहीको कुर्सी खाली रह्यो। कार्यक्रममा सहभागीहरूले विकासको ठोस योजना नभएकै कारण शाही संसदबाट तर्किएको टिप्पणी गरे। जेनजी समूहद्वारा आयोजित यस मञ्चमा उम्मेद्वारहरूले सेन्जा सभ्यता विधेयक र कानुनी सुधारका प्रतिबद्धता जनाएका थिए। सार्वजनिक बसमा उपस्थित हुन नसक्ने नेतृत्वले संसदमा जनताको आवाज उठाउन नसक्ने भन्दै जुम्लामा अहिले शाहीको राजनीतिक इमान्दारितामाथि गम्भीर प्रश्न उठेको छ। नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री गुरुराज घिमिरेले विशेष महाधिवेशन मार्फत पार्टीले नीति र नेतृत्व दुवै परिवर्तन गरी नयाँ स्वरूपमा नवीकरण भएको बताएका छन्। पदभार ग्रहण गर्दै उनले कांग्रेस अब नयाँ पुस्ताको आवाज र अपनत्व बोक्ने गरी रूपान्तरण भएको र यसले जनतामा पुनर्जागरण ल्याएको दावी गरे। घिमिरेले जेनजी पुस्ताका मागहरू जायज रहेको स्वीकार्दै सुशासन कायम गर्ने, भ्रष्टाचार निर्मूल पार्ने र सामाजिक सञ्जालको स्वतन्त्र जस्ता मुद्दालाई कांग्रेसले प्राथमिकतामा राखेको स्पष्ट पारे। उनले आगामी निर्वाचनका लागि सबै उम्मेद्वारलाई जनताको घर दैलोमा पुगेर सजीव सम्बन्ध स्थापित गर्न र मतदाताको निराशालाई आशामा बदल्न समेत निर्देशन दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको बागमती र नगरपालिकाका मेयर भरत थापा सहित 13 जना विरुद्ध 58 करोड 62 लाख रुपियाँ बिगो माग दावी गर्दै चौथो भ्रष्टाचार मुद्दा दायर गरेको छ। सागरनाथ वन परियोजनाको 150 बिघा जग्गामा वातावरणीय अध्ययन बिना नै भरतताल निर्माण गर्दा 7 करोड क्युफिट भन्दा बढी नदीजन्य पदार्थ गैरकानूनी रूपमा उत्खनन र निकासी गरेको अख्तियारको ठहर छ। यसअघि गैरकानूनी सम्पत्ति आर्जन र ताल निर्माणकै अन्य मुद्दामा दोषी ठहर भई कैद सजाय भोगिरहेका थापामाथि यो नयाँ मुद्दा थपिएको हो। यस प्रकरणमा उपप्रमुख लीलाकुमारी मोक्तान, कर्मचारीहरू र वन परियोजनाका तत्कालीन अधिकारीहरूलाई समेत राजस्व चुहावट र भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नवलपरासी 1 का उम्मेद्वार विनोद चौधरीले आगामी निर्वाचनमा कांग्रेसलाई 100 सिटभन्दा बढी जिताएर सभापति गगन थापालाई प्रधानमन्त्री बनाउने लक्ष्य रहेको बताएका छन्। नवलपरासीको बर्दघाटमा चुनावी कार्यालय उद्घाटन गर्दै चौधरीले बदलिएको कांग्रेसलाई आगामी 10 वर्षसम्म कसैले औंला उठाउन नसक्ने गरी बलियो बनाउनु पर्नेमा जोड दिए। उनले बर्दघाटको सूर्यनगर रंगशालामा नमुना बनाउने र अन्तर्राष्ट्रिय T20 खेलहरू खेलाउन मिल्ने गरी विकास गर्ने प्रतिबद्धता समेत जनाए। कांग्रेसको बढ्दो जनलहर देखेर प्रतिस्पर्धीहरू अत्तालिएको दावी गर्दै चौधरीले कार्यकर्ताहरूलाई उच्च उत्साहका साथ चुनावमा होमिन आग्रह गरे। नगर प्रमुख शम्भुलाल श्रेष्ठले पनि चौधरीको कार्यकालका उपलब्धिहरू पूरा गर्न उनको जित आवश्यक रहेको बताएका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा दृष्टिविहीन, शारीरिक अशक्त र मत संकेत गर्न नसक्ने मतदाताका लागि विशेष व्यवस्था गरेको छ। आयोगका अनुसार अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बिरामी र क्रियापुत्रीलाई लाइनमा नबसी प्राथमिकताका आधारमा मतदान गर्न दिइनेछ। आफै मत संकेत गर्न नसक्ने मतदाताले मतदान अधिकृतको अनुमति लिएर एका घरको परिवारको सदस्यलाई एकसाथ लैजान पाउनेछन्। परिवारको सदस्य नभएमा मतदान अधिकृतले नै मत संकेत गर्न सहयोग गर्ने व्यवस्था मिलाइएको छ। आयोगले मतदान केन्द्र र स्थलहरूको व्यवस्थापनका लागि समावेशी नीति बनाउँदै लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई समेत सहज रूपमा मतदान गर्ने वातावरण सुनिश्चित गरेको छ। 30औं जनयुद्ध दिवसका अवसरमा रोल्पाका सुनछहारी, सुनिल स्मृति र थबाङ गाउँपालिकाको सार्वजनिक बिदा दिएका छन्। 2052 फागुन 1 गते सुरु भएको युद्धका शहीदको सम्मानमा बिदा दिएको ती पालिकाहरूले जनाएका छन्। गत वर्ष बिदा दिने 7 पालिकामध्ये यसपालि माडी, रोल्पा नगरपालिका र लुङ्ग्रीले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको र निर्वाचन आचार संहिता लागू भएको भन्दै बिदा नदिने निर्णय गरे। परिवर्तन गाउँपालिकाले भने बिदा नदिई रचनात्मक कार्यक्रम मात्र गरेको छ। रुन्टीगढी, त्रिवेणी र गंगादेवले यस वर्ष पनि कुनै बिदा दिएनन्। सर्वोच्चले जनयुद्ध शब्द संविधान प्रतिकूल रहेको आदेश दिएपछि स्थानीय तहमा दिने बिदा विषयमा मत विभाजन देखिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय समन्वय समिति सदस्य एवं लोकसभाका पूर्व महासचिव मनिष मिश्रले शुक्रबार पार्टी परित्याग गरेका छन्। नेपाली कांग्रेसमा प्रवेश गर्ने तयारी स्वरूप उनले पार्टी छाडेको घोषणा गरेका हुन्। मिश्रले कांग्रेस सभापति गगन थापासँगको छलफलपछि आफूसहित ठूलो संख्यामा नेता कार्यकर्ताहरूलाई कांग्रेसमा समाहित हुन लागेको जानकारी दिए। शनिबार सर्लाही 4मा आयोजना हुने एक विशेष कार्यक्रमका बीच सभापति थापाले मिश्रलाई पार्टीमा स्वागत गर्ने कार्यक्रम तय भएको छ। सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका थापा अहिले चुनावी प्रचार प्रसारका लागि सोही क्षेत्रमा व्यस्त छन्। मिश्रको आगमनले यस क्षेत्र कांग्रेसको सांगठनिक शक्ति बलियो हुने अपेक्षा गरिएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले विज्ञहरूको सुझाव र योजनाबद्ध खाकाका आधारमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकास गर्ने प्रतिबद्धता जनाएका छन्। बरहतवा र बसबरियामा आयोजित घर दैलो अभियानका क्रममा उनले आगामी 5 वर्षभित्र आफ्नो क्षेत्रलाई मधेसकै उत्कृष्ट बनाउने लक्ष्य राखेको बताएका छन्। थापाले भौतिक पूर्वाधार मात्र नभई शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनका लागि आफूसँग स्पष्ट भिजन रहेको दावी गरे। देशको नेतृत्व सम्हाल्न आफू पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै उनले प्रोजेक्ट गभर्नमेन्ट मार्फत प्रधानमन्त्री बनेपछि गर्ने कामको विस्तृत अध्ययन गरिसकेको जानकारी दिए। उनले कांग्रेससँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले निर्णायक जिम्मेवारी दिन देशभरका मतदातालाई अपील समेत गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले महाशिवरात्रि पर्वलाई लक्षित गर्दै बागमती नदीमा पानीको बहाव बढाउन धाप ड्यामबाट पानी छाडेको छ। पशुपतिनाथ मन्दिरमा आउने भक्तजनलाई स्नान गर्न सहज होस् भन्ने उद्देश्यले शुक्रबार दिउँसोदेखि नै पानी छाडिएको हो। धाप ड्यामबाट छाडिदिएको पानी पशुपति क्षेत्र आइपुग्न करिब 14 घण्टा लाग्ने भएकाले पर्व अगावै यो प्रक्रिया सुरु गरिएको आयोजनाका सूचना अधिकृत उद्धव नेपालले जानकारी दिए। आगामी 3 दिनसम्म प्रति सेकेन्ड 400 लिटरका दरले पानी प्रवाह गरिनेछ, जसले गर्दा नदीमा पानीको सतह गुणासम्म पुग्ने र सौन्दर्यता बढ्नेछ। यसका साथै बागमतीमा थप पानीका लागि मेलम्ची खानेपानी विकास समितिसँग पनि समन्वय गरिएको आयोजनाले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यागमन प्रशासनलाई सुव्यवस्थित र सेवाग्राही मैत्री बनाउन सरकारले ठोस सुधारका प्रयास गरिरहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा अध्यागमन ऐन सम्बन्धी अध्ययन प्रतिवेदन माथिको छलफलमा जवाफ दिँदै उनले नयाँ अध्यागमन विधेयक तर्जुमाको चरणमा रहेको जानकारी दिए। मन्त्री अर्यालले संसदीय समितिले दिएका सुझावहरूलाई नयाँ विधेयकमा समेट्दै सेवा प्रवाहमा सुधार ल्याउन कर्मचारीलाई विशेष तालिम प्रदान गरिएको उल्लेख गरे। छलफलमा विभिन्न सांसदहरूले उठाएका जिज्ञासाको सम्बोधन गर्दै उनले अध्यागमनलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिवेदनका सुझावहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र शनिबार सार्वजनिक गर्ने भएको छ। घोषणापत्रको अन्तिम तयारीका लागि शुक्रबार धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा केन्द्रीय कार्यसम्पादन समितिको बैठक बसी यसका अन्तर्वस्तुबारे विस्तृत छलफल गरिएको छ। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार राप्रपाले भ्रष्टाचारको पूर्ण अन्त्य र राज संस्थाको पुनर्स्थापनालाई घोषणापत्रको मुख्य आधार बनाएको छ। देशको वर्तमान राजनैतिक परिस्थिति र जनताको चाहनालाई मध्यनजर गर्दै तयार पारिएको यस दस्तावेजमा राष्ट्रियता र विकासका अन्य महत्वपूर्ण मुद्दाहरू समेत समावेश गरिएका छन्। भोलि हुने सार्वजनिक कार्यक्रम मार्फत राप्रपाले आफ्ना आगामी योजना र मार्गचित्र आम जनता सामु प्रस्तुत गर्ने तयारी गरेको छ। काठमाडौँको मण्डीकाटार स्थित सम्भव सिहोरियाको निवासमा तोडफोड, आगजनी र लुटपाट गरिएको अभियोगमा 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। गत भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा भएको उक्त घटनामा करिब 14 करोड 64 लाख रुपियाँ बराबरको क्षति भएको दावी गरिएको छ। अभियुक्तहरूले घरभित्र पसेर 35 तोला सुन, 31 केजी चाँदीका सिक्का र बहुमूल्य विलासी कारहरू जलाएर नष्ट गरेको अभियोग पत्रमा उल्लेख छ। प्रहरीले अभियुक्तहरूको कोठाबाट 18 किलो चाँदीका ऐतिहासिक सिक्का, क्यामेरा र अन्य गहनाहरू बरामद गरेको छ। सरकारी वकिल कार्यालयले सुजन डंगोल, विवेक थापा लगायतका आपराधिक उपद्रव र चोरीको कसुरमा कैद तथा जरिवानाको माग गर्दै मुद्दा अगाडि बढाएको छ। स्वास्थ्य बीमा बोर्डले लामो समयदेखि भुक्तानी नदिएका कारण वीर अस्पतालले बीमा अन्तर्गत उपलब्ध गराउँदै आएको सेवामा कटौती गरेको छ। फागुन 1 गतेदेखि लागू हुने गरी अस्पतालले दीर्घरोगका बिरामीलाई दिइने 3 महिनाको औषधिलाई घटाएर 1 महिनाका लागि मात्र उपलब्ध गराउने निर्णय गरेको हो। अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माका अनुसार बीमा बोर्डबाट 40 करोड रुपियाँभन्दा बढी भुक्तानी लिन बाँकी रहेकाले औषधि खरिद र उपकरण मर्मतमा ठूलो समस्या परेको छ। हाल देशभरका अस्पतालहरूलाई बोर्डले 11 अर्ब रुपियाँभन्दा बढी भुक्तानी दिन बाँकी रहेका कारण स्वास्थ्य बीमा कार्यक्रम नै अलपत्र पर्ने जोखिम बढेको छ। नेपाली बजारमा फागुन 1 गते शुक्रबार सुनको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 3000 रुपियाँले घटेर 3,03,500 रुपियाँ कायम भएको छ। अघिल्लो दिन बिहिबार सुन प्रति तोला 3,06,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य पनि तोलामा 340 रुपियाँले घटेर 5000 रुपियाँमा झरेको छ। यसअघि चाँदीको मूल्य प्रति तोला 5340 रुपियाँ रहेको महासंघको तथ्याङ्कमा उल्लेख छ। दार्चुलाको शैल्य शिखर नगरपालिका 8मा 71 वर्षीय लक्ष्मी जोशीको हत्या गरी गरगहना लुट्ने दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 23 वर्षीय उमेश साउद र बैतडीका गोपालनाथ रहेका छन्। छिमेकी साउदको योजनामा सोमबार राति जोशीको हत्या गरी 2 तोला सुन लुटिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। ट्र्याक्टर चालक र सहयोगीका रूपमा कार्यरत अभियुक्तहरू दुवै पूर्व कैदी र लागु औषध प्रयोगकर्ताहरू हुन्। उनीहरूले आफ्नो अपराध स्वीकार गरिसकेका छन् भने प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ।
मोरङ बाजुरा जिल्लाका दुई फरक स्थानमा दुईजना पुरुष मृत अवस्थामा फेला परेका छन्। मोरङको रोलाबारी नगरपालिका 7 स्थित महाखोलामा सोही ठाउँका 60 वर्षीय कृष्ण कुमार पोदार मृत भेटिएका हुन्। त्यसैगरी बाजुराको जगन्नाथ गाउँपालिका 6 स्थित लैफू डाँडा नजिकै सडकमा कालीकोट पचाल झरनाका 39 वर्षीय दुर्व बुढाको शव फेला परेको छ। प्रहरीले यी दुवै घटनाको जानकारी दिँदै मृत्युको कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको जनाएको छ। दुवै शव बिहिबार फेला परेका हुन्। झापामा 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा सुनसरीका 64 वर्षीय प्रमानन्द पौडेल पक्राउ परेका छन्। पीडित महिलाले आफूमाथि जबरजस्ती करणी भएको भन्दै प्रहरीमा उजुरी दिएपछि बिहिबार राति पौडेललाई नियन्त्रणमा लिएको हो। प्रहरी चौकी शनिश्चरीबाट खटिएको टोलीले उजुरी प्राप्त हुन साथ एक्सनमा उत्रिएर अभियुक्तलाई हिरासतमा लिएको छ। हाल प्रहरीले पक्राउ परेका व्यक्तिमाथि घटनाको विस्तृत विवरण र प्रमाण सङ्कलन गर्दै आवश्यक कानुनी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। भारतको पन्जाब र हरियाणा उच्च अदालतले बलात्कार तथा ठगीको अभियोग लागेका विधायक हरमित सिंह पठान माजराको पक्राउ पूर्जी खारेज गर्न अस्वीकार गरेको छ। न्यायाधीश त्रिभुवन दहियाको इजलासले सिंह फरार रहेको र अनुसन्धान प्रक्रियाको अवहेलना गरेको ठहर गर्दै उनलाई राहत दिन नमिल्ने फैसला सुनाएको हो। विवाहको प्रलोभन देखाई शारीरिक शोषण गरेको आरोप लागेका सिंह प्रहरी हिरासतबाट भागेर हाल अस्ट्रेलियामा लुकेको बताइएको छ। अदालतले उनलाई फरार अपराधी घोषित गर्दै उपस्थिति सुनिश्चित गर्न पक्राउ पूर्जी आवश्यक रहेको प्रश्न पारेको छ। चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गा नाकाबाट प्रहरीले एक थान पेस्तोल र 4 राउन्ड गोलीसहित एकजनालाई पक्राउ गरेको छ। चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको बाघ 19 690 नम्बरको कारलाई शङ्का लागेर खानतलासी गर्दा उक्त हतियार बरामद भएको हो। पक्राउ पर्नेमा किर्तिपुर नगरपालिका 2 बस्ने 30 वर्षीय केरु पुरी रहेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार शुक्रबार दिउँसो चेकजाँचका क्रममा अवैध हतियार फेला परेपछि उनलाई नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जारी T20 विश्वकपको समूह बी अन्तर्गत जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनले पराजित गर्दै लगातार दोस्रो जित निकालेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको जिम्बाब्वेले ब्राइन बर्नेटको अभिजित 64 रनको मद्दतमा 170 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको अस्ट्रेलियाले 19.3 ओभरमा सबै विकेट गुमाउँदै मात्र 146 रन बनाउन सक्यो। अस्ट्रेलियाका म्याथ्यू रेन्साले 65 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। जिम्बाब्वेका बलर ब्लेसिङ मुजराबानीले घातक बलिङ गर्दै महत्वपूर्ण 4 विकेट लिएपछि अस्ट्रेलियालाई स्तब्ध बनेको हो। क्यारिबियन सागरमा इन्धन हस्तान्तरण गर्ने क्रममा अमेरिकी नौसेनाका दुई ठूला जहाजहरू एक आपसमा ठोकिएका छन्। गाइडेड मिसाइल डिस्ट्रोयर USS टक्स्टन र आपूर्ति जहाज USNS supply बीच भएको उक्त दुर्घटनामा दुई नाविक सामान्य घाइते भएका छन्। लागु औषध तस्करी नियन्त्रण र समुद्री सुरक्षाका लागि सो क्षेत्रमा तैनात गरिएका ती जहाजहरू ठोकिएर पनि हाल सुरक्षित रूपमा यात्रा गरिरहेका छन्। अमेरिकी सरकारले घटनाको वास्तविक कारण पत्ता लगाउन विस्तृत अनुसन्धान सुरु गरेको छ। घाइते नाविकहरूको अवस्था भने अहिले स्थिर रहेको बताइएको छ। बंगलादेशमा 35 वर्ष लामो महिला नेतृत्वको वर्चस्व तोड्दै बीएनपीका अध्यक्ष तारिक रहमान नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। बिहिबार भएको निर्वाचनमा बीएनपीले 300 मध्ये 213 सिट जित्दै 2/3 बहुमत हासिल गरेको हो। शेख हसिनाको आवामी लीगमाथि प्रतिबन्ध लगाइएको यस निर्वाचनमा विद्यार्थी आन्दोलनबाट जन्मिएको एनसीपीले सोचे जस्तो नतिजा लाउन सकेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राजदूतले ऐतिहासिक जितका लागि रहमानलाई बधाई दिँदै सहकार्यको प्रतिबद्धता जनाएका छन्। 17 वर्षको निर्वासन र जेल जीवनपछि स्वदेश फर्किएका तारिकले अब नयाँ सरकारको नेतृत्व गर्नेछन्। बंगलादेशमा विद्यार्थी आन्दोलनको जगमा स्थापित नेसनल सिटिजन्स पार्टी एनसीपीले निर्वाचनमा धाँधली भएको आरोप लगाएको छ। 11 दलीय गठबन्धन गरी चुनाव लडेको एनसीपीले 6 सिट मात्र जितेपछि प्रवक्ता आसिफ महमुदले नतिजा हेरफेर गरिएको दावी गरे। उनले ढाकाका विभिन्न क्षेत्रमा मतदान विवरण र आधिकारिक घोषणाबीच भिन्नता देखिएको भन्दै विवादित ठाउँमा पुनः मतगणनाको माग गरेका छन्। निर्वाचन आयोगले यसबारे प्रतिक्रिया नदिए पनि बीएनपीले बहुमत प्राप्त गरेसँगै तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित भएको छ। स्विजरल्यान्डले आगामी जुन 14मा देशको जनसङ्ख्या 1 करोडभन्दा बढी हुन नदिने विवादित प्रस्तावमाथि जनमत संग्रह गर्ने भएको छ। स्विस पिपुल पार्टीले ल्याएको यस प्रस्ताव अनुसार जनसङ्ख्या 95 लाख पुगेपछि आप्रवासनमा कडाई गरिने र 1 करोड नागेमा युरोपेली संघसँगको स्वतन्त्र आगमन सम्झौता अन्त्य गरिनेछ। संघीय परिषद र ठूला व्यावसायिक समूहहरूले यसले अर्थतन्त्र र श्रमिक आपूर्तिमा गम्भीर असर पर्ने भन्दै विरोध गरेका छन्। हाल 91 लाख जनसङ्ख्या रहेको स्विजरल्यान्डमा पूर्वाधार र आवासमा परेको दबावका कारण यो प्रस्तावमाथि राष्ट्रिय बहस चर्किएको छ।
दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले देशमा बढ्दो गिरोह हिंसा र संगठित अपराध नियन्त्रण गर्न सेना परिचालन गर्ने घोषणा गरेका छन्। वार्षिक स्टेट अफ the nation सम्बोधनका क्रममा उनले पश्चिमी केप र गौतेङ क्षेत्रमा प्रहरीसँगको समन्वयमा सेना तैनाथ गर्न निर्देशन दिएका हुन्। संगठित अपराधलाई लोकतन्त्र र आर्थिक विकासका लागि मुख्य चुनौती मान्दै सरकारले कडा कदम चाल्ने निर्णय गरेको छ। दैनिक करिब 60 जनाको हत्या हुने उच्च जोखिमपूर्ण अवस्थालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था मजबुत बनाउन 5500 नयाँ प्रहरी समेत भर्ती गरिनेछ। बजेट अभावका कारण अमेरिकाको आन्तरिक सुरक्षा मन्त्रालय DHS को कामकाज ठप्प हुने अवस्थामा पुगेको छ। डेमोक्रेटिक पार्टीले आप्रवासन एजेन्टहरूमाथि मास्क लगाउन नपाउने र बडी क्यामेरा अनिवार्य गर्ने जस्ता नयाँ प्रतिबन्धको माग गरेपछि अमेरिकी सिनेटमा खर्च विधेयक रोकिएको हो। शनिबार मध्यरातको समयसीमा नजिकिँदै गर्दा सिनेट विधेयक पारित गर्न असफल भएको छ। रिपब्लिकनहरूले यस्तो प्रतिबन्धले सुरक्षामा गम्भीर असर पर्ने बताएका छन्। यदि सहमति नभएमा तटरक्षक बल TSA र फेमा जस्ता महत्वपूर्ण निकायहरू प्रभावित हुनेछन्, जबकि आप्रवासन निकाय ICE भने अघिल्लो बजेटका कारण सञ्चालनमै रहनेछ। आजका लागि अन्तिम समाचार। इरानको आणविक कार्यक्रमलाई लिएर बढ्दो तनावका बीच अमेरिकाले पश्चिम एसियामा दोस्रो विमानवाहक जहाज USS Gerald R Ford तैनात गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई नयाँ आणविक सम्झौताका लागि दबाब दिइरहेका बेला यो सैन्य परिचालन गरिएको हो। यसअघि सन् 2025 जुनमा अपरेसन मिडनाइट ह्यामर अन्तर्गत अमेरिकाले इरानका 3 प्रमुख आणविक स्थलमा आक्रमण गरेको थियो। हाल इरानले ओमान मार्फत अप्रत्यक्ष वार्ता भइरहेको बताए पनि शून्य सम्वर्धनको शर्त अस्वीकार गरेको छ। इरानी अधिकारीहरूले यदि अमेरिकाले पुनः आक्रमण गरेमा क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारहरूलाई निशाना बनाउने चेतावनी दिएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
सान्त्वना दिलाउनेदेखि लिएर अनि त्यसपछि अव्यवस्थित जलेकाहरूको भनौँ न तिनीहरूको चाहिँ निर्माणहरूको कार्यदेखि लिएर दुनियाँभरको त झन्झट सुरु भयो मुलुकमा। त्यसको बिचमा अहिले यो छिटो छिटो गर्दा पनि यति राम्रो कार्यक्रम भएको चाहिँ छ। मैले अहिले यहाँ 4-5 जना 5-7 जनाको नै सुने, जस्तो सुनसरीबाट प्रमुख जिल्ला अधिकारी, मोरङबाट प्रमुख जिल्ला अधिकारीज्यूहरू सबैको भनाइहरू मूल्याङ्कन गरेर हेर्दाखेरि धेरै काम भएको देखिन्छ। यो छोटो समय हो, एकदमै छोटो समय छ। हामी हुन त निर्वाचन आयोगले त घोषणा भएको दिनदेखि नै काम सुरु गर्यो, घोषणा भयो भोलिपल्टदेखि स्टार्ट गर्यो काम गर्न। त्यहाँ एकदमै मेहनत गरेर चाहिँ उहाँहरूले काम गर्नुभएको छ। तर अब सबै कुरो त जिल्ला जिल्लामा हुन त गाह्रो छ नि, तर एकदमसँगले तपाईँहरूको अनुसार चाहिँ अहिले जति पनि गरिरहनु भएको छ, एक प्रकारले भन्ने कुरो के देखिरहेको छ भनेदेखि सबै कुरो भइसक्यो, अब 21 गते भोट कास्टिङ मात्रै हुने अवस्था अब त्यो बाँकी रह्यो। त्यसै कारण त्यो लास्टमा केही हुने हो कि भन्ने हामीले सतर्क त हुनै पर्यो, त्यतिको लागि हुनु पर्यो। अब हामी आज दुई ठाउँ गयौँ, एउटा सल्लेरीमा गयौँ, त्यहाँ पनि हामी 1.5-2 घन्टा बस्यौँ, त्यसपछि भोजपुरमा आयौँ। अब त्यो त अब कस्तो भने बोर्डर एरिया नभएको ठाउँहरू, ठ्याक्कै अब बोर्डर भन्नाले त सँग जोडिएको छैन भारतको, त्यसो भएको हुनाले त्यहाँ चाहिँ उहाँहरूको कुरा सुन्दाखेरि एकदम शान्त नै होला। जस्तो अहिले पृथ्वीनापतिज्यूले जुन 4-5वटा प्रब्लमहरू देखाउनु भयो नि, त्यो पोलिटिकल भनौँ कि नन पोलिटिकल ग्रुपहरूको कतिपय ग्रुपहरू छ नि जसले चाहिँ निर्वाचनमा जान्न, भाग लिन्न भन्ने, अथवादेखि अब एउटा त दुर्गा प्रसाईजी पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलन गर्छु भन्दै हुनुहुन्छ, अरू अरू पनि नाम यहाँ मैले टिप्न भ्याइनँ, उहाँले देखाउनु भएको थियो। अब यस्तो यस्तो ग्रुपहरू त छ होइन, त्यो तिनीहरूले डिस्टर्ब गर्छन् कि भन्ने एउटा प्रब्लम छ, समस्या त छ। तर तयारी तपाईँहरूको तयारी चाहिँ प्रशंसनीय छ जहाँसम्म। अब सबै 100को 100 त हामी वास्तवमा मानवले कहिले गर्नै सक्दैन, 100को 100 चाहिँ मान्छेले काम पुरा गर्न त्यो सक्दैन कि भगवान्ले सक्ला, मान्छेले त सक्दैन। केही न केही त्रुटिहरू त देखा पर्छ। अब सक्दो गर्ने हो। हाम्रो यहाँको समस्या भनेको एउटा बोर्डर हो। बोर्डरमा त कुरा गरिरहनु भएको रहेछ। उनीहरूको इलेक्सनमा साथ दिएको हुनाले उनीहरूले पनि हामीलाई साथ देलान् भन्ने हामीलाई लागेकै छ। त्यहाँबाट कन्ट्रोल भयो भने धेरै कुराहरू चाहिँ कन्ट्रोल हुन्छ। अनि जस किसिमबाट एउटा गस्ती गर्ने गरेको छ एकीकृत रूपबाट जेनजीको मुभमेन्ट पछि नै, जस्तो अहिले पृथ्वीनापतिज्यूले भन्नुभयो सुरक्षाको चाहिँ एउटा ग्रुप वाइज चलाइरहेको छ त्यहाँदेखि नै। त्यसले पनि केही न केही साथ दिन्छ, नदिने होइन, त्यसले साथ दिन्छ होइन। तैपनि अब एउटा अर्को शङ्का चाहिँ के हुन्छ भन्दाखेरि उम्मेदवारहरूको बिचमा हार्ने जित्नेको जुन टक्कर हुन्छ नि, त्यसले चाहिँ केही अलिकति चाहिँ ल्याउँछ कि एकले अर्कालाई हराउने। अब हामी त ओपन गरिदिने हो गेम, हामीबाट त गेम ओपन हुन्छ, कन्टेस्टेन्ट त उनीहरू हुन्। अब यस बिचमा एउटाले हार्ने एउटाले जित्ने हुँदा त्यो किसिमको वातावरण आउने हो कि भन्ने एउटा, त्यसलाई पनि अब नियन्त्रण त अब गर्नै पर्यो। त्यसको लागि चाहिँ हुन्छ अलिकति फर्जी मत छ त्यताउति केही यताउति होला कि भन्ने सम्मको कुरा हो। त्यो पनि कोसिस गरौँ भने पहिले जस्तो पनि छैन। तर अहिले यसो हेर्दाखेरि एकदमै पिन ड्रप साइलेन्स देख्छु क्या, जहाँ जाँदा पनि कहीँ केही छैन, नारा जुलुस छैन, केही छैन, कसैले कसैलाई गाली गलौज गरेको पनि त्यति छैन, त्यस्तो केही देखिँदैन।
लडाईँको चाहिँ छ त्यहाँ। त्यस बेला चाहिँ अब यो चाहिँ टोटल त्यस बेलाको चाहिँ फौजी संरचना अब जनमुक्ति सेनाको प्लाटुन मात्रै थियो। अब रोल्पामा 1 नम्बर प्लाटुन, यहाँ 2 नम्बर प्लाटुन, जाजरकोटमा 3 नम्बर प्लाटुन। र यो फौजी कारबाहीमा 1 नम्बर र 2 नम्बर प्लाटुन सहभागी भएको थियो। त्यसको समग्र चाहिँ कमान चाहिँ पासाङ कामरेले गर्नुभएको थियो। त्यो भएको कारण उहाँ समग्र कमानको चाहिँ कमान्डरको स्ट्याचु चाहिँ पासाङको। त्यसपछि यो चाहिँ 2 नम्बर प्लाटुन हाम्रो चाहिँ हिमालजीको, 1 नम्बर प्लाटुन हाम्रो वरुणजीको। त्यसै एउटा शहीदको प्रतीक रूपमा राख्ने भनेर उहाँ निर्माणजीको। अनि त्यस बेला यो फोर्ससँग चाहिँ आफ्नै स्वास्थ्य कर्मी हुन्छन् भनेर अहिले सिस्ने गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ रेग्मीको, अहिले रेग्मीको विवशको। अरू बाँकी।
अर्थतन्त्र सही तरिकाले चल्नको निमित्त सही सूचना प्रवाह अत्यन्त आवश्यक हुन्छ। त्यो सही सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेको छ। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इनसाइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बीचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ। धातु बजारमा सुनको मूल्य या चाँदीको मूल्य कसरी बढ्दैछ भन्ने सूचना कुनै व्यवसायीले रियल टाइममा प्राप्त गर्न सक्यो र अर्को व्यवसायीले समय गुज्रिसकेपछि त्यसको 10 दिनपछि प्राप्त गर्न सक्यो भने ती दुई बीचमा लाभ र हानिको ठुलो फरक हुन्छ। त्यस कारणले सूचनाको महत्त्व छ र आजको यो सम्मेलनमा, यो सभामा पत्रकार साथीहरूलाई नेपाल पत्रकार महासङ्घले, राष्ट्रिय सूचना आयोगले, प्रेस काउन्सिलले त्यो ज्ञान चाहिँ सिर्जना गर्ने र ज्ञान चाहिँ सेयर गर्ने फोरम बनाउनु भएको जस्तो लाग्यो। अलिअलि कुरा त्यसमा पनि भएछ र अहिले हामीसँग चाहिँ राइट टु इन्फर्मेसन एक्टले मात्रै सूचना खोजी गर्ने अवसर दिएको चाहिँ छैन। नेपालका लेखा मानदण्डहरूले, नेपालका ठुला कम्पनीहरू, हाम्रो अर्थतन्त्रको ठुलो आकार ओगट्ने व्यावसायिक घरानाहरूले कस्तो आर्थिक कारोबार गरेका छन्, त्यसले आम नागरिकको आर्थिक जीवनमा कस्तो प्रभाव परेको छ, कस्तो सूचना उनीहरूले प्रकाशन गर्नुपर्छ भन्ने कुराको बारेमा लेखा मानहरूले व्यवस्था गरेका छ। एउटा पत्रकारले पनि त्यो लेखा मान बमोजिमको सूचना कुनै एउटा कम्पनीले जारी गरेकै गरेन, त्यसले सार्वजनिक निष्कासन गर्दाखेरि दिनुपर्ने सूचना दियो कि दिएन भनेर टिका टिप्पणी गरेको मैले सुनेको छैन। अरू टिका टिप्पणी हुन्छ, तर रियल त्यो स्ट्यान्डर्डले मागे बमोजिम माग्नुपर्ने सूचना अथवा दिनुपर्ने सूचना त्यहाँबाट दियो कि दिएन भन्ने खोजी नीति हामी गर्दैनौँ। हामी अझै यसमा थुप्रै काम गर्नुपर्नेछ जस्तो मलाई लाग्छ। त्यसै गरी व्यवसाय गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि त्यो समाज र अर्थतन्त्रको निमित्त अन्तर्पुस्ता अन्याय नगर्नको निमित्त कतिको दिगोपन छ भन्ने विषयमा सस्टेनेबिलिटी स्ट्यान्डर्ड चाहिँ संसारभरि अहिले सबैतिर प्रचलन हुन्छ। कुनै एउटा निकायले सबैलाई समान अवसर दियो कि दिएन भन्ने विषयमा डिस्क्लोज गर्नुपर्ने व्यवस्था छ। हामी कहाँ कुनै कम्पनीले दलितबाट, जनजातिबाट, पिछडिएको वर्गबाट कति नियुक्ति गर्यो, कति रोजगारीको अवसर सिर्जना गर्यो भन्ने हामी सूचना चाहिँ कम्पनीहरूबाट प्राप्त गर्न सक्दैनौँ, व्यवसायबाट प्राप्त गर्न सक्दैनौँ। एउटा ठुलो स्कोप चाहिँ सूचनाको सही पहुँच नागरिक समक्ष पुर्याउनुको निमित्त एउटा ठुलो क्षेत्र अझै हामीले एक्सप्लोर गर्न बाँकी नै छ जस्तो लाग्छ। त्यति कुरा मैले आफ्नो मन्त्रालयमा काम गरेको अनुभवको आधारमा यहाँहरूसँग सेयर गरेँ। अब यहाँ सेयर गरिसकेपछि एक दुईवटा कुरा यहाँ सुनेको आधारमा मैले टिप्पणी गर्छु जस्तो लागेको थियो, तर मैले भन्दा सशक्त ढङ्गले।
जो भए पनि अलिक नधकालौँ है।